यस्तै कालोपत्रमा पर डाँडा गाउँ स्कुलमा पनि त्यहाँनिर होमस्थल राखिएको छ।
किन भेट्न आएको भने भोलि एउटा सानो कार्यक्रम।
नमस्कार, जयमसी, फेपुला, जोजोलापा, खामरी, सन्चाङ फागो। घर चाहिँ भन्नुपर्दा यही रोडकै बनेको छेउमा यो अहिले हालफिल आजै बनाइएको रोडको यो टिम्बर डाँडा, हाम्रो लोकप्रिय नाम चाहिँ खासै गरी चाहिँ टिम्बर डाँडा हो यो।
तपाईँलाई कस्तो लागिरहेछ तपाईँहरूको घर अगाडि यसरी कालोपत्रे आधा शताब्दीपछि कालोपत्रे बनिएको छ, कस्तो लागिरहेछ?
यो भन्नुपर्दाखेरि अब यो चाहिँ यसको लागि यहाँको जनताले 14 वर्षभन्दा पनि यो 20औँ वर्ष 30औँ वर्ष तपस्या नै गरेको थियो। अनि त्यो तपस्याको कतिले अब व्रत, फास्टिङ, विभिन्न कुरा होइन, आफ्नो आफ्नो तरिकाले तपस्या नै गरेको थियो। त्यो तपस्याको फलस्वरूप अब प्रदेश सरकारले जहाँबाट भए पनि जुन स्रोत जुन सरकारले गरे तापनि यो चाहिँ एकदमै अति नै राम्रो हो। तीव्र गतिमा यसरी नै आगामी आउने दिनहरूमा अझै यो माथि 87सम्म ठोकियो भने चाहिँ झनै राम्रो। अनि हाम्रा पहिला पनि हाम्रो यहाँनिर यो प्रदेश सरकारले 50 लाख दिनुभन्दा अगाडि हामीले सुनेका थियौँ। अनि दुई चारजना नाम चाहिँ नलिउँ, दुई चारजना हाम्रो वरिष्ठ नेताहरूले आएर चाहिँ यहाँनिर चाहिँ के भनेको थियो भने 2 करोड बजेट आइसकेको छ, अनि हामी चाहिँ यो चाहिँ 87 पल्लो रोडसँग जोडेर रिङ रोड माथि जङ्गलबाट पर ठोकाउने भनेर चाहिँ एउटा चुनावको टाइममा हामीले आश्वासन पाएको थियौँ। अनि पछि गएर हामीले चाहिँ त्यो बजेट चाहिँ फेरि अर्कै ठाउँ कहाँ पुऱ्यायो अरे भन्ने कुरा हामी एकदम निराशमा भयौँ त्यो सुनेपछि। तर जे भए पनि अब जो सरकार भए पनि जसले जितेको पनि प्रदेश सरकारले चाहिँ दिएको भन्ने कुरा हामीले सुनेका छौँ। र अब जसले दिएको पनि अब हुन त हामीले जनताले तिरेको करहरूबाट नै यो पैसाहरू जम्मा भएर आएको हो। तर पनि हामीले तिरेको कर जम्मा भएर पनि यहाँ ल्याइदिनु, हाम्रो ठाउँमा हाम्रो गाउँमा ल्याइदिनु भूमिका खेल्ने सरकारलाई पनि हामी मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। र सकभर जसले यो भूमिका खेल्नुभएको छ, जुन सरकारले, प्रदेश सरकारले होस् चाहे केन्द्र सरकारले होस्, जसले यो भूमिका खेल्नुभएको छ, सकेभर चाहिँ यो तीव्र गतिमा आउने सालमा पनि अझ यसलाई चाहिँ माथि 87 धामसम्म नै अब जहाँको रोडसँग जोडेर रिङ रोड बनेमा अझै उत्तम हुनेछ। र हामी त्यसको लागि पनि 20 वर्षै भए पनि 30 वर्ष भए पनि फेरि पनि यो गाउँले तपस्या नै गरेर हामी रहनेछौँ भनेर भन्न चाहन्छु।
स्थानीयहरूको गुनासो चाहिँ के आइरहेको छ भने यहाँ होम्स बनाइदिए हुन्थ्यो भन्ने कुरा आएछ गति नियन्त्रण गर्नको लागि।
यो चाहिँ अब हामी सबै अब गाउँले मिलेर अब नाम नलिउँ, हाम्रो गाउँको भाइसँग पनि कति कुराहरू राखिदिनुहोस् भनेर हामीले कुरा राख्यौँ होइन। थोर बहुत हाम्रो अलिकति अब कुरा बुझाबुझ उहाँले पनि बुझ्नु भएन, हामीले पनि बुझेनौँ होला। अनि सकेभर चाहिँ अब नियम नीतिमै अब मिल्दैन त भन्नु त केही छैन, तर मिलेको खण्डमा चाहिँ अब यो अहिलेको हाम्रा भाइ भतिजाहरू, अहिलेको हाम्रो नयाँ चालकहरू छन्, ड्राइभरहरू, बाइक कुदाउने चालकहरू, अनि अब यो धुलोमा त उहाँहरूले गुडाएर होइन उडाएर कुदाउनुहुन्छ भने अब यो कालो पत्र यो चिल्लो पिचमा कुदाउनु पाउँदा त यहाँ त अब धेरै नै तीव्र गतिमा बाइक गाडीहरू कुदाउने नै छ। अनि त्यसले गर्दा भोलि गएर चाहिँ अब यो घटनाहरू नघट्ला चाहिँ भन्न सकिन्न। त्यसले गर्दा केही सानो होम्सहरू चाहिँ अब यसरी स्ट्यान्डमा अथवा यो कुइनेटरमा राख्दा के कस्तो हुन्छ होला भन्ने जनताको गुनासो चाहिँ आइरहेको थियो। तर अब मिल्दैन भन्ने प्रश्न आयो। तर म पनि एउटा गाडी चालक नै भएको कारणले गर्दा हामी गाउँघरमा कति ठाउँमा जाँदा यस्तै कालो पत्रमा पर डाँडा गाउँ स्कुलमा पनि त्यहाँनिर होम्सहरू राखिएको छ। यहाँ पनि सार्वजनिक गुम्बाहरू छ, सार्वजनिक चर्चहरू छ। अनि गुम्बाहरूको अगाडि, चर्चहरूको अगाडि, मन्दिरहरूको अगाडि चाहिँ केही सानो मात्रामा होम्सहरू राख्दा अलिक तीव्र गति चाहिँ कम्ती नै हुन्थ्यो र भोलि कुनै पनि घटनाहरू घट्ने बारेमा जोखिमपूर्ण अलिकति कम हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो आशा हो। र आउने आगामी दिनमा त्यो कुराहरू हाम्रो वार्ड इकाइले, हाम्रो नगरपालिकाले, हाम्रो विभिन्न इकाइमा ओहदामा रहनुभएकाहरूले यी कुराहरू मिल्यो भने उहाँहरूले सकेभर चाहिँ मिलाइदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यहाँको यो टिम्बर डाँडाको जनताहरू चाहिँ अथवा यहाँको स्थानीय गाउँवासीहरूले चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।